जे चिज पनि आफ्नै हातले आफ्नै घरमा आफैले बनाएर खुवाउन प्रिफर गर्ने भएर होला, मेरो बच्चाहरूलाई के लाग्दो रहेछ भने उनीहरूको मामु चाहिँ मास्टर सेफ हो, जे पनि आउँछ उनीहरूको मामुलाई, भन्नु पर्यो, बस अर्डर गर्नु पर्यो है। यो राइस पेपरको डम्पलिङ उनीहरूले कसले खाएको देखा हो, कहाँ देखा हो मलाई थाहा छैन, बनाइदेऊ बनाइदेऊ भनिरहेको थिएँ। भोलि गरौँ भन्दा नि होइन कि प्लिज भनेपछि मैले नाइ भन्न सकिनँ। कसरी बनाएँ तपाईँहरूसँग पनि सेयर गर्छु है। मसँग भएका तरकारीहरू जम्मै मैले काटकुट पारेर भेला पारेँ। आज व्रतको दिन थियो, भ्याइ नभ्याइ हुन्छ, पूजाको तयारी छुट्टै हुन्छ, आफूलाई सन्चो छैन, फेरि यति गाह्रो भएको थियो, तैपनि म कोसिस चाहिँ गरिरहेको छु। यो चाहिँ माछा खुर्सानी हो, यसलाई पनि मसिनो पारेर काटिदिएँ मैले। अनि हरियो लसुन र हरियो प्याज अनि प्याज पनि काटेर राखेको छु। आजको यो डम्पलिङ चाहिँ विशुद्ध बच्चाहरूको लागि बनाएको भएर खुलस्त जे जे हाल्नुपर्ने थियो सबै चिज हालिदिएँ। अब भेज मोमोमा चाहिँ पनिर भयो भने मिठो हुन्छ नि त, मिठै खाउन् भनेर म चाहिँ यता गर्दैछु। उता मिस्टर सापकोटाले चाहिँ मेरो अवस्था देखेर अनि मलाई गाह्रो भएको पनि देखेर आज व्रत हतार हुन्छ भन्ने पनि थाहा पाएर होला यता हेल्प गर्न खोजिरहेको छ मलाई है। काट्दा काट्दा मेरो त हत्केला दुख्यो अनि सम्झाउनु भयो कि अनि के भएको, तिमीसँग चपर थियो त, त्यो युज गर्नु पर्दैन। मेरो शुद्धि मनमा नै यति हतार भइसकेको छ मलाई। तोरीको तेल राखेँ अनि तताइसकेपछि जिरा पड्काएँ, फ्लेम अफ गरेर मैले 2 चम्चा यसमा मिक्स मसला राखेको अनि लाल मिर्च र बेसार पनि राखेको छु। अनि मजासँग चलाएँ। मैले मोमो मसला पनि हाल्ने गरेको छैन आजकल बाहिरको है, मिक्स मसला बनाएँ त्यही नै राख्यो। अब नुन हाल्न पनि बिर्सिराखेको रहेछु कि, झानिसकेपछि बल्ल सम्झेँ। नुन चाहिँ थोरै राख्दा पनि हुन्छ, अचारमा पनि नुन हुन्छ, त्यसैले थोरै नुन राख्ने अनि मजासँग चलाउने। मलाई चाहिँ एकदमै रिल्याक्स भइरहेको थियो यो चलाउन्जेलसम्म, उसो तातो थियो नि त, अनि थेरापी जस्तो यस्तो घाँटी दुखेर यति गाह्रो भएको छ, कसरी भनौँ क्या, म खोकेको खोके कस्तो गाह्रै भएको छ अहिले चाहिँ मलाई सन्चै नभएर है। यति मोलिसकेपछि चाहिँ धनियाँले मजाले गार्निस गरिदिएँ। अनि अब चाहिँ अचार बनाऊँ। झोल अचार चाहिँ चाहिन्छ चाहिन्छ बच्चाहरूलाई, अनि अर्को अचार पनि चाहिन्छ कि। अब बच्चाहरूलाई चाहिन्छ भनेपछि नाइनास्ती गरेको छैन, मैले पनि जागरै लगाएर गरेको हो, खाउन् मिठै भनेर। भटमास मजाले भुटिसकेपछि फ्लेम अफ गरेँ अनि माथिबाट चाहिँ सेतो तिल राखिदिएँ, पटट्ट पड्कियो। अनि त्यही कराईमा तेल राखेँ, लसुन र प्याज मैले फुराइदिएँ, फर्ल्याक फुर्लुक पारिदिएँ अनि यसमाथि चाहिँ गोलभेडा राखिदिएँ, थोरै नुन अनि बेसार अनि फेरि जिरा राख्न बिर्सेछु है, अनि लास्टमा जिरा पनि राखिदिएँ अनि मजासँग चलाएर यसलाई चाहिँ मैले छोपिदिइसकेँ। यता गोलभेडा पाक्दै गर्छ, झोल अचार बनाऊँ है त। टिमुर राखेँ, अघि सेलाउन राखेको तिल र भटमास, त्यसपछि अम्चुर, अम्चुरको सट्टा चाहिँ लप्सीको धुलो पनि राख्न सकिन्छ, झोल अचारमा एकदमै सुट गर्छ, छैन भने कागती निचोर्दा हुन्छ है। कतिजनाले भेनेगर राख्नुहुन्छ, म चाहिँ भेनेगर, सोया सस, बजारको मसला त्यो सबै चिज हटाइसकेँ क्या। अब झोल अचार भनेपछि डराइ डराइ यत्तिको खुर्सानी राखेको, बाबु रिसायो भने चाहिँ गाह्रो हुन्छ भनेर थोरै बेसार पनि राखेँ अनि घुर्र पारिदिइसकेँ। अब यसमा नुन राखेको क्लिप चाहिँ हराएछ, नुन पनि राख्नु होला। धनियाँले गार्निस गरिदिएँ। यति भयो त भइहाल्यो 4जना बच्चाहरूलाई होइन। अनि मजासँग झोल अचार पनि मैले तयार गरिदिइसकेँ। अब यो झोल अचार माथिबाट फेरि धनियाँ हालिदिन्छु भनेर। अनि यतापट्टि चाहिँ अचार पाक्दै थियो, निकालेर सेलाउन पनि छोडिदिइसकेँ। अब डम्पलिङ बनाउने पालो। यो चाहिँ कस्तो हुन्छ भने राइस पेपर चाहिँ धेरै बेर भिजायो भने लताक लुतुक हुन्छ, केही नै गर्न सकिँदैन। 10 सेकेन्ड भिजाउने कि, 10 सेकेन्ड मजासँग भिजाउने अनि फोल्ड मजाले हुन्छ, धेरै भिज्यो भने चाहिँ सकिँदैन। सानो सानो डम्पलिङ बनाउनु छ भने एउटै राइस पेपरलाई फोल्ड गरेर पनि गर्न सकिन्छ मजाले, कर्याक खुरुक फर्याक फुरुक, मतलब जता फर्काए पनि फर्किन्छ, जसरी बुट्टा बनाए पनि बन्छ है। राइस पेपरमा त्यस्तो कुनै दुःख चाहिँ हुँदैन। तर हामी चाहिँ मैदाको पिठोको खाने भएको भएर यो चाहिँ हामी खासै खाँदैनौँ। अब बच्चाहरूलाई फेन्सी लाग्यो होला, कहाँबाट के हेरेको थिएँ भनी पनि हालेँ, मैले गरिदिई पनि हालेँ है। मैले चाहिँ यसरी गरेको थिएँ, एउटालाई चाहिँ हाफ गरेँ, च्यातिनँ, मतलब फोल्ड गरेर यसरी गरेँ अनि माथिबाट मजाले घुमाइदिएँ कि एक रोल गरेर सानो भइहाल्यो। अब यसरी त टाइम लाग्छ होला जस्तो पनि लाग्यो मलाई, आत्तिराखेको थिएँ, कति काम बाँकी नै थियो अनि शरीरले आराम पनि पाएको छैन अनि तातो पानी पनि खानु छ आफूलाई है। अनि मैले फटाफट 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 यसरी गरेँ। अब चाहिँ मैले के गरेँ भने फर्स्टमा चाहिँ ऱ्याप एउटा राइस पेपरले गरेँ अनि माथिबाट कभर चाहिँ अर्को राइस पेपरले गर्ने लिक हुने डर पनि भएन, फुट्ने डर पनि भएन। र तपाईहरुले यसरी गर्नुहुन्छ भने चाहिँ राइस पेपरको जुन डम्पलिङ बनाउनुहुन्छ त्यसलाई नटाँस्नु होला, भाँडोमा राख्दाखेरि चाहिँ नटाँसिकन राख्नुभयो भने चाहिँ फुट्दैन रहेछ है। यो चाहिँ मैले पनि फर्स्ट टाइम गरे भएर यो चाहिँ पाकिसकेपछि जे फिडब्याक मैले पाएको थिएँ त्यही अनुसार मैले भनेको। फटाफट मैले चाहिँ यसरी नै गरिरहेको छु। तपाईहरुले अब धेरैजनालाई पुगाउनु छ भने सानो सानो गर्दा पनि भइहाल्यो, नत्र ठुल्ठुलो गर्दा पनि हुँदो रहेछ है। अब डाइट गर्नेहरूले खान मन लाग्यो भने, क्रेभिङ भयो भने यसरी बनाएर खान चाहिँ हुँदो रहेछ। यो चाहिँ मैले नयाँ कुरा पनि सिकेँ बच्चाहरूको द्वारा। कहिलेकाहीँ चाहिँ बच्चाहरूले पनि हामीलाई इन्डिरेक्टली धेरै कुराहरू सिकाइरहेको हुन्छन्। र यो राइस पेपरवाला डम्पलिङ चाहिँ मेरो फर्स्ट टाइम भएको भएर चाहिँ बच्चाहरूलाई म धन्यवादै दिन चाहन्छु। जाँगर लागे नलागे, सकि नसकी भए पनि मैले यो चिज चाहिँ गरेँ। जब बच्चाहरू स्कुलबाट आए, उनीहरू उफ्रेर खुसी भएर चिच्याएर कराएर, वात्सल्यलाई मैले भिडियोमा हेर्दाखेरि म दङ्ग परेको कि कस्तो खुसी भइरहेको रहेछ। अनि बच्चाहरूलाई पनि इन्भल्भ गरेँ कि मैले, पार्टिसिपेट गराउनुपर्छ कि बिग्रिन्छ भत्किन्छ त्यो त छँदै नै छ, तर बच्चाहरूले इन्डिरेक्टली यो चिजहरू सिकिराखेका हुन्छन् कि भोलि उनीहरूलाई एक्लै गर्नु पर्यो भने पनि धेरै कुराको आइडिया आउँछ। उनीहरूलाई काम पनि दिएको थिएँ मैले राइस पेपर भिजाउने, उनीहरूकै हेल्प लिएर फटाफट ठुलो ठुलो डम्पलिङ बनाएर मैले चाहिँ बसाइदिइहालेँ। बसाइहालिसकेपछि मन एकदमै आत्तिएको थियो, म चाहिँ एडिटिङ गर्न गइहालेको थिएँ कि यो भिडियो। अनि यसलाई चाहिँ मैले टाँसेर राखेको छु है, यहाँ यसरी टाँसेर राख्न चाहिँ नहुँदो रहेछ, यसलाई चाहिँ छुट्टै छुट्टै नै राख्नु पर्दो रहेछ। यसलाई मैले स्टिम हुनलाई छोडिदिएँ अनि फटाफट मैले गोलभेडाको अचार पनि बनाइदिइहालेँ। नुनसुन सबै यसमा हालेकै छ, खुर्सानी मैले हालिनँ, बच्चाहरूको लागि बनाएको थियो, त्यही भएर खुर्सानी चाहिँ छँदै नै छैन। कागती निचोर्दा नि भयो, ननिचोर्दा नि भइ नै हाल्यो होइन। दुई तरिकाको अचार रेडी गरेर म निक्ली पनि हालेँ, स्टिम भएछ। अनि निकाल्न चाहिँ उनीहरूले जानेनछन्, अलिकति फुटाएछन्। बिबुले चाहिँ यो फेरि खाने इच्छा जताएकी छिन्, झोल अचारवाला बिबुलाई बिबु खुर्सानी पनि मजैसँग खान्छन्, हामीसँग खान पाएको भए पिरोवाला चट्ट परेको खान पाइन्थ्यो त्यसै भन्दै थिइन्। उनीहरूले एकदमै मिठो मानेर खाए, फेरि पनि बनाइदिन अनुरोध पनि गरेका छन्। भिडियो तपाईहरुलाई चाहिँ कस्तो लाग्यो? तपाईहरुले योभन्दा पहिला राइस पेपरको डम्पलिङ ट्राई गर्नुभएको थियो कि थिएन? भएको थियो भने कसरी बनाउनु भएको थियो कमेन्टमा सेयर गर्नुहोला। अनि यस्तै छिट्टो मिठो रेसिपीका लागि निलसको भान्सालाई फलो गर्नुहोला। फेरि भेटौँला अर्को नयाँ भिडियोमा।